नमस्ते सबैलाई, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा, जहाँ हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ। तिनको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, किनकि तपाईँ आत्मविश्वासका साथ बोल्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईँको जापानी भाषाको क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ। समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ भनेर भन्नु पर्यो भने चाहिँ जिकानो युकौनी चुकाउबेकी देश भनेर चाहिँ भन्नुपर्छ है। जिकानो युकौनी चुकाउबेकी देश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ भन्न खोजेको हो है। समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ जिकानो युकौनी चुकाउबेकी देश भनेर चाहिँ भन्नुपर्छ है। बुझ्नु भएको छ? जिकानो युकौनी चुकाउबेकी देश भनेर चाहिँ भन्नुपर्छ। समयलाई प्रभावकारी रूपमा प्रयोग गर्नुपर्छ भनेर भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त? जिकानो युकौनी चुकाउबेकी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मौसम राम्रो भएकोले म हिँड्न जान्छु है। मौसम राम्रो भएकोले म हिँड्न जान्छु भनेर भन्नु पर्यो। मौसम राम्रो भएकोले म हिँड्न जान्छु भन्नु पर्यो भने चाहिँ तेन्कीका इ नोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ है। तेन्कीका इ नोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा मौसम राम्रो भएकाले म हिँड्न जान्छु भनेर चाहिँ भनेको हो है। मौसम राम्रो भएकाले म हिँड्न जान्छु भनेर चाहिँ भनेको हो। तेन्कीगा इ नोदे सानपोनी इकिमास भनेर चाहिँ भन्न सकिन्छ है। तेन्कीगा इ नोदे सानपोनी इकिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त? मौसम राम्रो भएकोले म हिँड्न जान्छु भनेर चाहिँ भनेको हो है। मौसम राम्रो भएकोले म हिँड्न जान्छु भनेर चाहिँ भनेको हो। तेन्कीका इ नोदे सानपोनी इकिमास भनेर चाहिँ भन्न सकिन्छ है। बुझ्नु भएको छ? मौसम राम्रो भएकोले म हिँड्न जान्छु भन्नको लागि चाहिँ तेन्कीगा इ नोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मेहनतको फल अवश्य मिल्छ है। मेहनतको फल अवश्य मिल्छ भनेर भन्नु पर्यो है। मेहनतको फल अवश्य मिल्छ भन्नको लागि चाहिँ दोहोऱ्यो कुवा खाना राजु मुकुवारेरू भनेर चाहिँ भन्नुपर्छ है। दोहोऱ्यो कुवा खाना राजु मुकुवारेरू भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा मेहनतको फल अवश्य मिल्छ भनेर चाहिँ भनेको हो है। मेहनतको फल अवश्य मिल्छ भनेर चाहिँ भनेको हो। दोहोऱ्यो कुवा खाना राजु मुकुवारेरू भनेर चाहिँ भन्न सकिन्छ है। दोहोऱ्यो कुवा खाना राजु मुकुवारेरू भनेर चाहिँ भन्न सकिन्छ है। बुझ्नु भएको छ? मेहनतको फल अवश्य मिल्छ भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त? दोहोऱ्यो कुवा खाना राजु मुकुवारेरू भनेर चाहिँ भन्नु पर्यो है। दोहोऱ्यो कुवा खाना राजु मुकुवारेरू भनेर चाहिँ भन्नु पर्यो। अर्को छ असफलता नै सफलताको आधार हो। असफलता नै सफलताको आधार हो भनेर चाहिँ भन्नु पर्यो। असफलता नै सफलताको आधार हो भन्नु पर्यो भने चाहिँ सिपाही वा सेइको हुन मोतो भनेर चाहिँ भन्नुपर्छ। सिपाही वा सेइको हो मोतो भनेर चाहिँ भन्नुपर्छ है। सिपाही वा सेइको हो मोतो भनेर भनेको चाहिँ के हो त? असफलता नै सफलताको आधार हो भनेर चाहिँ भनेको हो है। असफलता नै सफलताको आधार हो भनेर चाहिँ भनेको हो। सिपाही वा सेइको हुन मोतो भनेर चाहिँ भन्न सकिन्छ है। सिपाही वा सेइको हुन मोतो भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ असफलता नै सफलताको आधार हो भनेर चाहिँ भनेको हो है। असफलता नै सफलताको आधार हो भनेर चाहिँ भनेको हो। सिपाही वा सेइको हुन मोतो भनेर चाहिँ भन्न सकिन्छ है। सिपाही वा सेइको हुन मोतो भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ योजना बनाएर मात्र कार्य गर्नुहोस्। योजना बनाएर मात्र कार्य गर्नुहोस् भनेर भन्नु पर्यो। यसको लागि चाहिँ केकाकु ओ तातेते कारा कौदौ सिमास्यौ भनेर चाहिँ भन्नुपर्छ। केकाकु ओ तातेते कारा कौदौ सिमास्यौ भनेर चाहिँ भन्नुपर्छ है। बुझ्नु भएको छ? केकाकु ओ तातेते कारा कौदौ सिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ योजना बनाएर मात्र कार्य गर्नुहोस् भनेर चाहिँ भनेको हो है। योजना बनाएर मात्र कार्य गर्नुहोस् भनेर चाहिँ भनेको हो। केकाकु ओ तातेते कारा कौदौ सिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। योजना बनाएर मात्र कार्य गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ केकाकु ओ तातेते कारा कौदौ सिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। केकाकु ओ तातेते कारा कौदौ सिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ज्ञान बढाउन किताब पढ्नुपर्छ। ज्ञान बढाउन किताब पढ्नुपर्छ भन्नको लागि चाहिँ चिसिकियो फुकामेरू तामेनी होनो योमुबेकी देश भनेर चाहिँ भन्नुपर्छ। चिसिकियो फुकामेरू तामेनी होनो योमुबेकी देश भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ के हो त भन्दा ज्ञान बढाउन किताब पढ्नुपर्छ भनेर चाहिँ भन्न खोजेको हो है। ज्ञान बढाउन किताब पढ्नुपर्छ भनेर चाहिँ भनेको हो।
है। बुझ्नु भएको छ? ज्ञान बढाउन किताब पढ्नुपर्छ भन्नको लागि चाहिँ चिसिकियो फुकामेरु तामेनी होन हो योमुबेकी देश भनेर चाहिँ भन्नु पर्यो है। चिसिकियो फुकामेरु तामेनी होन हो योमुबेकी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ समस्या समाधान गर्न शान्त भएर सोच्नुहोस्। समस्या समाधान गर्न शान्त भएर सोच्नुहोस् भन्नु पर्यो भने चाहिँ मोन्दायो खाइके कुसुरु, मोन्दायो खाइके चुसुरु तामेनी रेइसेनी खानगाएमा सेउ भनेर चाहिँ भन्नुपर्छ। मोन्दायो खाइके चुसुरु तामेनी रेइसेनी खानगाएमा सेउ भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? यो भनेको चाहिँ के हो त भन्दा समस्या समाधान गर्न शान्त भएर सोच्नुहोस् भनेर चाहिँ भनेको हो है। समस्या समाधान गर्न शान्त भएर सोच्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने रहेछ त? मोन्दायो खाइके चुसुरु तामेनी रेइसेनी खानगाएमा सेउ भनेर चाहिँ भन्नु पर्यो है। मोन्दायो खाइके चुसुरु तामेनी रेइसेनी खानगाएमा सेउ भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? समस्या समाधान गर्न शान्त भएर सोच्नुहोस् भन्नु पर्यो भने के भन्ने रहेछ? मोन्दायो खाइके चुसुरु तामेनी रेइसेनी खानगाएमा सेउ भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बिहानको खाना खानु अघि हात धुन्छु है। बिहानको खाना खानु अघि हात धुन्छु भनेर चाहिँ भन्नु पर्यो भने आशा गुहानो ताबेरु मायनी त्यो आराइमास भनेर चाहिँ भन्नु पर्यो है। आशा गुहानो ताबेरु मायनी त्यो आराइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा बिहानको खाना खानु अघि हात धुन्छु भनेर चाहिँ भनेको है। बिहानको खाना खानु अघि हात धुन्छु भनेर चाहिँ भनेको हो। बिहानको खाना खानु अघि हात धुन्छु भनेर चाहिँ भनेको हो। आशा गुहानो ताबेरु मायनी त्यो आराइमास भनेर चाहिँ भन्न सकिन्छ है। आशा गुहानो ताबेरु मायनी त्यो आराइमास भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, बिहानको खाना खानु अघि म हात धुन्छु भनेर भन्नु पर्यो भने चाहिँ आशा गुहानो ताबेरु मायनी त्यो आराइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मौसम राम्रो भएकोले म हिँड्न जान्छु। मौसम राम्रो भएकाले म हिँड्न जान्छु भन्नु पर्यो भने चाहिँ तेन्किगा इनोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ है। तेन्किगा इनोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ मौसम राम्रो भएकोले म हिँड्न जान्छु भनेर चाहिँ भनेको हो है। मौसम राम्रो भएकोले म हिँड्न जान्छु भनेर चाहिँ भनेको हो। तेन्किगा इनोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ है। तेन्किगा इनोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। तेन्किगा इनोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ है। मौसम राम्रो भएकाले म हिँड्न जान्छु भनेर चाहिँ भनेको हो। तेन्किगा इनोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नु पर्यो है। मौसम राम्रो भएकाले म हिँड्न जान्छु भन्नको लागि चाहिँ तेन्किगा इनोदे सानपोनी इकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म साथीहरूसँग क्याफेमा गफ गर्छु। म साथीहरूसँग क्याफेमा गफ गर्छु भन्नु पर्यो भने चाहिँ तोमोदाची तो खाफुएदे ओस्याबेरी सिमास भनेर चाहिँ भन्न सकिन्छ है। तोमोदाची तो काफुएदे ओस्याबेरी सिमास भनेर चाहिँ भन्न सकियो है। यो भनेको चाहिँ के हो त भन्दा म साथीहरूसँग क्याफेमा गफ गर्छु भनेर चाहिँ भनेको। म साथीहरूसँग क्याफेमा गफ गर्छु भनेर चाहिँ भनेको तोमोदाची तो काफुएदे ओस्याबेरी सिमास भनेर चाहिँ भन्नु पर्यो है। तोमोदाची तो काफुएदे ओस्याबेरी सिमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, म साथीहरूसँग क्याफेमा गफ गर्छु भन्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ त? तोमोदाची तो काफुएदे ओस्याबेरी सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म सप्ताहन्तमा फिल्म हेर्न जान्छु। म सप्ताहन्तमा फिल्म हेर्न जान्छु भन्नु पर्यो भने चाहिँ सिउमाचुनी एइगा हो मिनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। सिउमाचुनी एइगा हो मिनी इकिमास भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ के हो त भन्दा म सप्ताहन्तमा फिल्म हेर्न जान्छु भनेर चाहिँ भनेको हो है। म सप्ताहन्तमा फिल्म हेर्न जान्छु भनेर चाहिँ भनेको हो है। सिउमाचुनी एइगा हो मिनी इकिमास भनेर चाहिँ भन्नु पर्यो है। म सप्ताहन्तमा फिल्म हेर्न जान्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? सिउमाचुनी एइगा हो मिनी इकिमास है। सिउमाचुनी एइगा हो मिनी इकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ काम अघि म कफी पिउँछु। काम अघि म कफी पिउँछु भनेर भन्नु पर्यो भने चाहिँ सिगोतोनो मायनी कोही हो नमिमास भनेर चाहिँ भन्नुपर्छ है। सिगोतोनो मायनी कोही हो नमिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा काम अघि म कफी पिउँछु भनेर चाहिँ भनेको है। काम अघि म कफी पिउँछु भनेर चाहिँ भनेको सिगोतोनो मायनी कोही हो नमिमास भनेर चाहिँ भन्नुपर्छ है। सिगोतोनो मायनी कोही हो नमिमास भनेर चाहिँ भन्नुपर्छ है। बुझ्नु भएको छ? काम अघि म कफी पिउँछु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? सिगोतोनो मायनी कोही हो नमिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ गृह कार्य सकाएपछि म खेल खेल्छु। गृह कार्य सकाएपछि म खेल खेल्छु भन्नको लागि चाहिँ सिकुदाइयो ओआरासेते कारा गेमु हो सिमास भनेर चाहिँ भन्नुपर्छ है। सिकुदाइयो ओआरासेते कारा गेमु हो सिमास भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्, सिकुदाइयो वारासेते कारा गेमु हो सिमास भनेर चाहिँ भन्नु पर्यो है। गृह कार्य सकाएपछि म गेम खेल्छु भन्नु पर्यो भने चाहिँ सिकुदाइयो ओआरासेते कारा गेम ओ सिमास भनेर चाहिँ भन्नु पर्यो। सिकुदाइयो ओआरासेते कारा गेम ओ सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मलाई बैठकको तयारी गर्नुपर्छ। मलाई बैठकको तयारी गर्नुपर्छ भन्नको लागि चाहिँ खाइगिनो जुनबियो सिनाकेरेबा नारिमासेन भनेर चाहिँ भन्नुपर्छ है। मलाई बैठकको तयारी गर्नुपर्छ भन्नको लागि चाहिँ खाइगिनो जुनबियो सिनाकेरेबा नारिमासेन भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा मलाई बैठकको तयारी गर्नुपर्छ भनेर चाहिँ भनेको है। मलाई बैठकको तयारी गर्नुपर्छ भनेर चाहिँ भनेको खाइगिनो जुनबियो सिनाकेरेबा नारिमासेन भनेर चाहिँ भन्नु पर्यो है। खाइगिनो जुनबियो सिनाकेरेबा नारिमासेन भनेर चाहिँ भन्नु पर्यो है। मलाई बैठकको तयारी गर्नुपर्छ भनेर चाहिँ भनेको है। मलाई बैठकको तयारी गर्नुपर्छ भनेर चाहिँ भनेको खाइगिनो जुनबियो सिनाकेरेबा नारिमासेन भनेर चाहिँ भन्नु पर्यो है। खाइगिनो जुनबियो सिनाकेरेबा नारिमासेन भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ मलाई बैठकको तयारी गर्नुपर्छ भनेर चाहिँ भनेको हो। अर्को छ म किताब पढेर ज्ञान बढाउँछु। म किताब पढेर ज्ञान बढाउँछु भनेर भन्नु पर्यो भने होनो योन्दे चिसिकी हो फुकामेमास भनेर चाहिँ भन्नुपर्छ है। होनो योन्दे चिसिकी हो फुकामेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म किताब पढेर ज्ञान बढाउँछु भनेर चाहिँ भनेको है। म किताब पढेर ज्ञान बढाउँछु भनेर चाहिँ भनेको हो। होन हो योन्दे चिसिकी हो फुकामेमास भनेर चाहिँ भन्नुपर्छ। होन हो योन्दे चिसिकी हो फुकामेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म किताब पढेर ज्ञान बढाउँछु भनेर चाहिँ भनेको है। म किताब पढेर ज्ञान बढाउँछु भनेर चाहिँ भनेको हो। होन हो योन्दे चिसिकी हो फुकामेमास भनेर चाहिँ भन्नुपर्छ है। होन हो योन्दे चिसिकी हो फुकामेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मलाई नयाँ सिप सिक्न मन छ। मलाई नयाँ सिप सिक्न मन छ भनेर भन्नु पर्यो भने चाहिँ आतारासी सुकिरु हो मिनी चुकेताइदेश भनेर चाहिँ भन्नुपर्छ है। आतारासी सुकिरु हो मिनी चुकेताइदेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा मलाई नयाँ सिप सिक्न मन छ भनेर चाहिँ भनेको हो है। मलाई नयाँ सिप सिक्न मन छ भनेर चाहिँ भनेको हो। आतारासी सुकिरु हो मिनी चुकेताइदेश भनेर चाहिँ भन्नु पर्यो है। आतारासी सुकिरु हो मिनी चुकेताइदेश भनेर चाहिँ भन्नु पर्यो। मलाई नयाँ सिप सिक्न मन छ भनेर भन्नु पर्यो भने चाहिँ आतारासी सुकिरु हो मिनी चुकेताइदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म बिहानको खाना तयार गर्छु। म बिहानको खाना तयार गर्छु भन्नु पर्यो भने चाहिँ च्यौसेकु हो जुनबिसिमास भनेर चाहिँ भन्नुपर्छ है। च्यौसेकु हो जुनबिसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म बिहानको खाना तयार गर्छु भनेर चाहिँ भनेको हो है। म बिहानको खाना तयार गर्छु भनेर चाहिँ भनेको हो च्यौसेकु हो जुनबिसिमास है। च्यौसेकु हो जुनबिसिमास भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? च्यौसेकु हो जुनबिसिमास भनेर चाहिँ भन्नु पर्यो है। म बिहानको खाना तयार गर्छु भन्नको लागि चाहिँ च्यौसेकु हो जुनबिसिमास भनेर चाहिँ भन्नु पर्यो है। च्यौसेकु हो जुनबिसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म मौसमको पूर्वानुमान हेर्छु। म मौसमको पूर्वानुमान हेर्छु भन्नको लागि चाहिँ तेन्की यह हो खाकुनिन्सिमास भनेर चाहिँ भन्नुपर्छ है। तेन्की यह हो खाकुनिन्सिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म मौसमको पूर्वानुमान हेर्छु भनेर चाहिँ भनेको हो है। म मौसमको पूर्वानुमान हेर्छु भन्नको लागि चाहिँ तेन्की योहा हो खाकुनिन्सिमास भनेर चाहिँ भन्नु पर्यो है। तेन्की योहा हो खाकुनिन्सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म मौसमको पूर्वानुमान हेर्छु भनेर चाहिँ भनेको हो है। म मौसमको पूर्वानुमान हेर्छु भनेर चाहिँ भनेको हो। यसको लागि के भन्नु पर्यो त तेन्की युहा हो खाकुनिन्सिमास भनेर चाहिँ भन्नु पर्यो। तेन्की युहा हो खाकुनिन्सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म साथीहरूसँग भेट्ने योजना छ है। मलाई चाहिँ साथीहरूसँग भेट्ने योजना छ भनेर भन्नु पर्यो है। मलाई साथीहरूसँग भेट्ने योजना छ भनेर भन्नु पर्यो भने तोमोदाचितो याकुसोकुगा आरिमास भनेर चाहिँ भन्नुपर्छ है। तोमोदाचितो याकुसोकुगा आरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा मेरो साथीहरूसँग भेट्ने योजना छ भनेर भनेको है। मेरो चाहिँ के त साथीहरूसँग भेट्ने योजना छ भनेर चाहिँ भनेको हो। तोमोदाचितो याकुसोकुगा आरिमास भनेर चाहिँ भन्न सकिन्छ है। तोमोदाचितो याकुसोकुगा आरिमास भनेर चाहिँ भन्न सकिन्छ। मेरो चाहिँ के त साथीहरूसँग चाहिँ भेट्ने योजना छ भनेर चाहिँ भनेको है। मेरो चाहिँ के त साथीहरूसँग भेट्ने योजना छ भनेर चाहिँ भनेको। यसको लागि के भन्नुपर्ने रहेछ त तोमोदाचितो याकुसोकुगा आरिमास भनेर चाहिँ भन्नु पर्यो है। तोमोदाचितो याकुसोकुगा आरिमास भनेर चाहिँ भनेको है। साथीहरूसँग भेट्ने योजना छ भनेर चाहिँ भनेको है। साथीहरूसँग भेट्ने योजना छ भनेर चाहिँ भनेको। अर्को छ म नयाँ रेस्टुरेन्टमा जानेछु। म नयाँ रेस्टुरेन्टमा जानेछु भन्नु पर्यो भने चाहिँ आतारासी रेसुतोरानो तामेसिते मिमास भनेर चाहिँ भन्नुपर्छ है। आतारासी रेसुतोरानो तामेसिते मिमास भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ के हो त भन्दा म नयाँ रेस्टुरेन्टमा जानेछु भनेर चाहिँ भनेको है। म नयाँ रेस्टुरेन्टमा जानेछु भनेर चाहिँ भनेको आतारासी रेसुतोरानो तामेसिते मिमास भनेर चाहिँ भनेको है। आतारासी रेसुतोरानो तामेसिते मिमास भनेर चाहिँ भनेको हो। यो भनेको चाहिँ म नयाँ रेस्टुरेन्टमा जानेछु भनेर चाहिँ भनेको है। म नयाँ रेस्टुरेन्टमा जानेछु भनेर चाहिँ भनेको आतारासी रेसुतोरानो तामेसिते मिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म किनमेलको सूची बनाउँछु। म किनमेलको सूची बनाउँछु भन्नको लागि चाहिँ खाइमोनो रिसुतो हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो है। खाइमोनो रिसुतो हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा म किनमेलको सूची बनाउँछु भनेर चाहिँ भनेको हो है। म किनमेलको सूची बनाउँछु भनेर चाहिँ भनेको हो। खाइमोनो रिसुतो हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो। खाइमोनो रिसुतो हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो है। यो भनेको चाहिँ के हो त भन्दा म किनमेलको सूची बनाउँछु है। म किनमेलको सूची बनाउँछु भनेर चाहिँ भनेको हो है। म किनमेलको सूची बनाउँछु भन्नको लागि चाहिँ के भन्नु पर्यो त खाइमोनो रिसुतो हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो है। खाइमोनो रिसुतो हो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तरमा सुधार गर्न मद्दत गर्नेछ। आजको भिडियोमा सबैभन्दा उपयोगी लाग्ने वाक्य कुन थियो? कृपया कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र नोटिफिकेसन बेल थिच्नुहोस् ताकि तपाईँ अर्को भिडियोको जानकारी समयमै पाउन सक्नुहोस्। अझ यस्तै धेरै जापानी वाक्यहरू सिक्न चाहनुहुन्छ भने हाम्रो अन्य भिडियोहरू पनि हेर्नुहोस् र जापानी भाषा सहज तरिकाले सिक्नका लागि हामीलाई फलो गर्दै गर्नुहोस्। तपाईलाई पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।